सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल।
कृपया भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला।
नमस्कार सबैजनालाई यस च्यानलमा। यो भिडियोमा म तपाईलाई महाशिवरात्रिको कथा सुनाउने छु। कथा यस प्रकारको रहेको छ। महाशिवरात्रि हिन्दू धर्मको एक महत्त्वपूर्ण पर्व हो जुन भगवान शिवलाई समर्पित छ। यो दिन भक्तजनहरू व्रत बस्छन्, शिवलिङ्गको पूजन गर्छन् र रातभर जागरण गरी शिव भजन गाएर आराधना गर्छन्। महाशिवरात्रिलाई भगवान शिव र पार्वतीको विवाहको दिनको रूपमा पनि मनाइन्छ। यस पर्वसँग सम्बन्धित विभिन्न कथाहरू छन् जसले यसको धार्मिक महत्व स्पष्ट पार्छ। शिवरात्रि र शिकारीको व्रत कथा। प्राचीन कालमा एक शिकारी जीविका चलाउन शिकार गर्दथ्यो। एक दिन ऊ जंगलमा शिकार खोज्दै जाँदा ढिलो भई रात पर्यो। राति जंगलमा बस्न असुरक्षित हुने भएकाले ऊ एउटा रुखमा चढेर रात कटाउने निर्णय गर्यो। संयोगवश त्यो रुख एक बेलपत्रको रुख थियो जुन भगवान शिवलाई अति प्रिय मानिन्छ। रातभर उसले बारम्बार आफ्नो शरीरको सन्तुलन मिलाउन रुखका पातहरू झार्दै गयो। संयोगवश ती बेलपत्रहरू मुनि रहेको शिवलिङ्गमा खस्न थाले। साथमा ऊ डरका कारण भगवानको नाम लिँदै जागरामै रात बितायो। बिहान भएपछि ऊ घर फर्कियो। शिकारीलाई थाहा थिएन कि उसको यस कार्यले उसले अनजानमा नै भगवान शिवको पूजन गरिसकेको थियो। यस कर्मको प्रभावले उसको जीवनमा ठूलो परिवर्तन आयो, उसको हृदयमा भक्तिको जागरण भयो र अन्ततः उसले सच्चा भक्त भएर मोक्ष प्राप्त गर्यो। यस कारणले महाशिवरात्रि पर्वमा व्रत बस्न, रातभर जागरण गर्न, बेलपत्र चढाउन र शिवभक्तिमा लीन हुनाले शिवको कृपा प्राप्त हुन्छ भन्ने विश्वास छ।
भगवान शिव र समुद्र मन्थन कथा। पुराणहरू अनुसार एक पटक देवता र असुरहरूले अमृत प्राप्त गर्नका लागि क्षीरसागर मन्थन गर्ने निर्णय गरे। यस मन्थनबाट 14 प्रकारका रत्नहरू निस्के, जसमा धन, ऐश्वर्य, अप्सराहरू, औषधिहरू, गाई आदि समावेश थिए। तर जब मन्थन अगाडि बढ्दै गयो तब एक अत्यन्तै विषाक्त पदार्थ हलाहल विष उत्पन्न भयो। यो विष यति घातक थियो कि यसले सम्पूर्ण सृष्टिलाई नष्ट गर्ने खतरा थियो। देवताहरू डराएर भगवान विष्णुका शरणमा गए। भगवान विष्णुले भने कि केवल भगवान शिव मात्र यस विषलाई नियन्त्रण गर्न सक्नुहुन्छ।
शिव पार्वती विवाह कथा। शिवरात्रिलाई भगवान शिव र देवी पार्वतीको विवाहको दिनका रूपमा पनि मनाइन्छ। पुराण अनुसार देवी सती पहिलो जन्ममा पार्वती राजा दक्षकी पुत्री थिइन्। सती भगवान शिवकी अनन्य भक्त थिइन् र उनले शिवजीलाई प्राप्त गर्न कठोर तपस्या गरिन्। यद्यपि राजा दक्षले शिवजीलाई अपनाउन चाहँदैनथे, किनभने शिवजी वैराग्य धारण गर्ने, मसानमै बस्ने र सादा जीवन बिताउने देवता थिए। एक दिन दक्षले एउटा भव्य यज्ञको आयोजना गरे, तर उनले जानबुझी भगवान शिवलाई आमन्त्रण गरेनन्। जब सतीले यो थाहा पाइन्, उनी क्रोधित भइन् र शिवजीको अनुमति बिना नै यज्ञस्थलमा पुगिन्। त्यहाँ उनले आफ्ना पिताबाट शिवजीको अपमान सहन गर्न सकिनन् र उनले आफ्नै शरीरलाई योग शक्तिबाट जलाएर आफूलाई आहुति दिइन्। सतीको मृत्युपछि भगवान शिव अत्यन्त क्रोधित भए र उनले वीरभद्र नामक गणलाई उत्पन्न गरी दक्षको यज्ञ ध्वस्त गरिदिए। सतीले अर्को जन्ममा हिमालय राजाको पुत्री पार्वतीको रूपमा जन्म लिइन्। उनले फेरि कठोर तपस्या गरिन्, जसका कारण भगवान शिवले उनलाई पत्नीका रूपमा स्वीकार गरे। शिवरात्रिको दिन नै शिव पार्वती विवाह सम्पन्न भएको मानिन्छ। त्यसैले यो दिन विशेष रूपमा पूजाआजा गरिन्छ।
महाशिवरात्रिको पूजन विधि र महत्व। महाशिवरात्रिका दिन भक्तजनहरूले शिवलिङ्गलाई विशेष विधिले पूजन गर्छन्। 1. व्रत बस्ने नियम। ब्रह्म मुहूर्तमा उठी स्नान गर्ने। शुद्ध मनले शिवलिङ्गको पूजा गर्ने। जल, दूध, घी, मधु, बेलपत्र, धतुरो र भाङ अर्पण गर्ने। नमः शिवाय मन्त्रको जप गर्ने। रातभर जागरण गरी शिव भजन गाउने। 2. शिवलिङ्ग पूजन सामग्री। पञ्चामृत, दूध, दही, घी, मह र गुलाबजल, बेलपत्र। भगवान शिवलाई अति प्रिय धतुरो र आँक। विषका कारण शिवजीलाई शीतलता प्रदान गर्ने दीपदान, अखण्ड दीप प्रज्वलन गर्ने महाशिवरात्रिको महत्व। यो पर्व भगवान शिव र पार्वतीको विवाहको दिनको रूपमा पनि मनाइन्छ।
शिवरात्रिका दिन व्रत बस्दा बेलपत्र, जल, दूध र गंगाजलले शिवलिङ्ग अभिषेक गर्दा पुण्य मिल्ने विश्वास छ। रातभर जागरण गरी शिव मन्त्र जप्दा पापहरू नाश हुन्छन् र मोक्ष प्राप्त हुन्छ। महाशिवरात्रि विशेष गरी हिन्दू धर्मावलम्बीहरूका लागि महत्वपूर्ण पर्व हो, जसलाई भक्तिपूर्वक मनाइन्छ। हजुरलाई कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।